अहिले हामी विकासको जुन गति छ नि, यसले एउटा स्पिड पक्रिसकेको छ। अब यो स्पिड रोकिनेवाला छैन। विभिन्न कालखण्डमा धेरै ब्रेक लाउने कोसिसहरू गरिएको हो होइन, अझै पनि गरिँदैछ ब्रेक लाउने कोसिसहरू, तर यो ब्रेक लाग्नेवाला छैन।
हाम्रो पुस्तौँ पुस्ताले यो माटोको लागि श्रम गर्नुभएको थियो, निस्वार्थ भन्ने कुरा एउटा इतिहास हो।
हजुर, इतिहास सुनौ।
यो स्टन भएको थियो भने यत्रो जनताहरू स्टन गर्नु नै आएको हो त। उहाँहरूले त पक्का कम्युनिस्ट त यो रहेछ भनेर, मेयरज्यू रहेछ भनेर त उहाँहरूले त साबासी दिनुपर्ने हो नि त।
यस्तो प्रचण्ड गर्मीको बेलामा मै आइपुग्यो। यहाँ दिदीहरू मै बाँड्दै हुनुहुन्छ।
मिडियाकर्मीज्यू र हाम्रो यहाँ भान्जी राम अहिले बाटोमा आउँदैछ र यो हाम्रो स्वस्तिका चोकको खानेपानी ट्याङ्कीको पूर्व भागमा जुन चाहिँ ड्रेन बन्दैछ त्यसको प्राङ्गणमा र यहाँ हाम्रो साथीभाइहरूको घरको मुनि बसेर आज हामी थोडा सुम्निमा पारुहाङ तथा अन्य चिजको लागि हामी यहाँ उपस्थित भएका छौँ। यस उपस्थितिमा हाम्रा सुम्निमा पारुहाङलाई सहयोग दिने हाम्रा भाइ, उहाँको नाम हो मेनकुमार पुन, उहाँको एक्स आर्मी चाहिँ नम्बर हो 21 16 90 21। उहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ क्विन्स गोर्खा सिग्नल भनेको चाहिँ, क्विन्स भनेको चाहिँ महारानीको दर्जा हो, ऊ हो, अनि गोर्खा भनेको उसैको एउटा पार्ट पल्टनमा चाहिँ सिग्नल भनेको चाहिँ जति पनि लडाइँ होस्, ओभरसिज एक्सर्साइज होस्, या कम्पनीमा मेसेज आओस्, या नेपालबाट युकेमा होस्, हो यस्तो कार्य गरेर उहाँ चाहिँ अवकाश हुने हाम्रो मेनकुमार पुन। उहाँ त्यो मात्र नभएर उहाँ अलिक फुर्ती हुनुहुन्थ्यो र उहाँले चाहिँ अरू अरू कोच क्याडर गरेर उहाँहरू चाहिँ यस्तो सिपाहीहरूलाई कसरी लग बोकेर कुद्ने, कन्ट्रोल हलाउने, जिम्नास्टिक सिकाउने इत्यादि खेलकुदहरू सिकाउने समेत उहाँले अनुभव गरिसकेर अहिले उहाँ कहाँ हुनु, युके होइन, युकेमा हुनुहुन्छ, नेपाल आउनु भएको छ, नेपाल आउनु भएको रहेछ। र उहाँको श्रीमती पद्मा पुन राई र यहाँ हुनुहुन्छ र उहाँको छोरा प्रिमो पुन र प्रसमित पुन, उहाँको दुई छोराबाट चाहिँ यो परिवार सपरिवारबाट चाहिँ उहाँहरूले 1,16,921 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै, मैले अघि भने 21,
यो पैसा पनि आर्मी नम्बरबाट भन्नु।
ए यो पैसा पनि आर्मी नम्बरकै उसबाट भएको हो, 16,991 21 भने चाहिँ तपाईँको उहाँ जिरो थप्दा डेन्जर भएको हुनाले चाहिँ जिरो हटाएर चाहिँ 21,16,921 उहाँले दिनुभएको छ। यसको भनेको चाहिँ 1,16,921 है दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा अर्को पनि के अरे आएको छ, यो चाहिँ हाम्रो रामजीलाई केही वाचन गरिदिनु म भन्ने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। ल हजुर, हुन्छ, ल नमस्ते सेवा, यो तपाईँ लिनुहोस्।
ल ताली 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 ताली।
ल हजुर, ल।
ल, सम्पूर्णमा नमस्कार छ। म रामकृष्ण राईबाट। अहिले हामी पूर्णपथ सडकको यो ड्रेन निर्माण, ए नारायण पथ, सरी है, नारायण पथ ड्रेन निर्माण भइरहेको स्थानमा हामी आएको छौँ। सधैँ चाहिँ यो कार्यक्रम चाहिँ ग्रिन टीमा गरिन्थ्यो। आज सबै यता भएको कारणले यही मौकामा हामीले यहाँ आएर अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक रूपले हामीलाई संसारभरिबाट सहयोग गर्नुहुने दाताहरूको यहाँ सहयोगहरू यहाँ हामीले अहिले हस्तान्तरण गर्दैछौँ। त्यसै क्रममा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि स्वर्गीय खातिरमणि साम्पाङ राई कपोल 21 16 60 35 टेनजिआर को स्मृतिमा रु 1,15,000 सहयोग गरेका छौँ भनेर हाम्रो दिदी हुनुहुन्छ श्रीमती शकुन्तला कोयो राई साम्पाङ र छोरा प्रतीक साम्पाङ राई धरान 15 ज्ञान मार्ग हुनुहुन्छ। उहाँहरू चाहिँ हाल विदेशमै हुनुहुन्छ। अनि यो हिजो मात्रै 2 दिन भयो होला यो क्यास बोकेर हिँडेको। हिजो पनि सबै यहीँ व्यस्त भएको कारणले गर्दाखेरि ह्यान्डओभरै गर्नु पाइएन होइन। अनि झोलामा बोकेको बोकेकै आज चाहिँ बल्ल बल्ल यहाँ जुर्यो। अब यसरी हामीलाई संसारभरिबाट हामीलाई अहिले धरानमा सहयोग होइन, विभिन्न तरिकाले सहयोगहरू आइरहेछ। यो कारण के हो भन्दा चाहिँ हामी सबैको एउटा राम्रो एउटा पोजिटिभ थिङ्किङ होइन, एउटा धरानको विकासको लागि हामी जुटिरहेछौँ। भलै सबै आउनु भएको छैन, तर पनि जति आएको छौँ यसले नै अहिले इनफ भइरहेछ। हिजो हेर्दा हेर्दै यो ड्रेन होइन, हिजो हेर्दा हेर्दा पानी नपरेको भए सायद हिजो नै यो पिसिसी सकिन्थ्यो, तर अब प्रकृतिलाई रोक्न सकिँदैन, त्यसले अड्क्यो। र आज यो पिसिसी सकेर केही आरसिसी पनि गर्ने भन्ने प्लान रहेछ, त्यसको लागि तयारी भइरहेछ र यति द्रुत गतिमा भइरहेछ। छिटो गर्नको लागि चाहिँ जेसिबी प्रयोग गर्नुपर्छ भन्ने मान्छेहरूलाई पनि अहिले सायद कुरी कुरी भएर आएको छ र जेसिबी भन्दा छिटो त मान्छेले हातैले गरिरहेछन् होइन। भन्नुको मतलब कतिपय कुरोहरू बुझेर त्यहाँको वास्तविकता बुझेर होइन, प्राविधिक कुरोहरू बुझेर बोलेको राम्रो हुन्थ्यो होला भन्न पनि चाहन्छु। र धरान चाहिँ अहिले हामी विकासको जुन गति छ नि, यसले एउटा स्पिड पक्रिसकेको छ। अब यो स्पिड रोकिनेवाला छैन, किनकि यदि रोकिने थियो होला त विभिन्न कालखण्डमा धेरै ब्रेक लाउने कोसिसहरू गरिएको हो होइन, अझै पनि गरिँदैछ ब्रेक लाउने कोसिसहरू, तर यो ब्रेक लाग्नेवाला छैन। किनभने यो जनता स्वस्फूर्त निस्केर गरेको हुनाले यसलाई कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन। त्यो चाहिँ विरोधीहरूले यति चाहिँ बुझिदिए हुन्छ। र जति पनि यहाँ जनताहरू आउनु भएको छ उहाँहरू स्वस्फूर्त होइन श्रम गर्न तयार हुनुहुन्छ, आर्थिक सहयोग गर्न तयार हुनुहुन्छ, हरेक हिसाबले सहयोग गर्न तत्पर हुनुहुन्छ, किनकि आफ्नो ठाउँ विकास गर्नुहुँदैछ उहाँहरूले।
यो राम्रो ड्रेन
र धरानलाई चाहिँ एउटा पर्यटकीय सहर बनाउने जुन धेरै अगाडिदेखिकै यो सपना हो, तर त्यो सपना पुरा भइरहेको थिएन।
बनाउनेहरूले
अब भने यो सपना पुरा हुँदैछ। श्रम संस्कृति पार्कको निर्माण पश्चात हामीले एक वर्षमा जुन कलेक्सन गऱ्यौँ, राज्यलाई धरान नगरलाई जुन हिसाबले हामीले चाहिँ कर सङ्कलन गर्ने एउटा मुख्य केन्द्र बनायौँ, त्यसले नै पुष्टि हुन्छ धरान अब पर्यटकीय सहर पनि हुँदैछ होइन।
ड्रेन चाहिँ माथि छ हेर न, पर्छ कि के गर्दा।
धरानले आएको स्रोतहरू बनाउने त्यस्ता स्रोतहरू थुप्रै खोज्दैछ, बनाउँदैछ। त्यो हामी विश्वस्त छौँ, मेयर हर्क साम्पाङकै पालोमा यो हुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यो भएर पनि हामी हरेक दिन श्रम गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। त्यसै अन्तर्गत धरानलाई अझ अर्को थप केही एउटा संरचना थप्ने एउटा उद्देश्य सुम्बिवा पारुवा प्रतिमा निर्माण गर्ने महाअभियान को लागि हामी जुटिरहेछौँ। त्यो अभियान अन्तर्गत अहिले संसारभरिबाट यसरी आर्थिक आइसकेको छ। यो चाहिँ यो बन्छ भन्ने एउटा पक्का बन्छ भन्ने एउटा उद्देश्य छ होइन, त्यो एउटा विश्वासले गर्दाखेरि यत्रो लाख लाख सहयोग आइरहेछ। हामी अब लगभग शिलान्यासको अन्तिम अन्तिम चरणमा छौँ। सम्भवतः यो वैशाख पूर्णिमा भन्नुभएको छ होइन, देखि हामी त्यहाँ सायद शिलान्यास कार्यक्रम सुरु हुन्छ होला। र यसो भन्दै सम्पूर्ण संसारभरि रहनुका नेपाली भाषीबाट जुन धरानलाई माया गरिदिनु भएको प्रति हामी धेरै आभारी छौँ, हामी कृतज्ञता छौँ र हामी तपाईँहरूको साथ सहयोगको अपेक्षा अझै राख्दै आजको यो मेरो अलिकति छोटो भनाइ यहाँ अन्त गर्दैछु। धन्यवाद। चाहिँ यो चाहिँ है ल 1,15,000 है शकुन्तला कोयो राई, त्यो धरानै हो, धरान 15।
विभिन्न हाम्रो सहयोग लिने क्रम जारी छ। सुम्दिमा पारुहाङको रामजी हाम्रो दत्त दाईले सक्नुभयो। त्यसै गरी आज हामीलाई पनि कोका भाग 2 को हिसाब किताब कम्प्लिट भइरहेको छ। तर हामीले आइरहेको पैसा चाहिँ कहाँ गर्ने के गर्ने भन्ने हजुरहरूलाई ठुलो एउटा सोच विचार भएको होला, त्यो हुनु पनि जरुरी छ। तर हामीले यो पाइप लाएर मात्रै भएन, यसलाई संरक्षण गर्ने विभिन्न टोचनहरूमा हामीले त्यो पोल खडा गरेर त्यसलाई माथि सेफ्टी दिएर ल्याउने कुराहरू भइरहेको छ। यो अब आगामी आउने दिनमा मेयर साहबको स्टार्टरबाट काम कहाँ के हुँदैछ भन्ने कुरो तपाईँहरूलाई विवरण उहाँले नै दिनुहुनेछ। र आज हामीलाई सहयोग गर्नको लागि धरान 18बाट श्रीमती सबिना लिम्बू हुनुहुन्छ। उहाँ आफ्नो श्रीमान बेनुप्रसाद लिम्बूको स्वर्गीय श्रीमान बेनुप्रसाद लिम्बूको स्मृतिमा हामीलाई 20,100 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो आदरणीय दाजुले हामीसम्म ल्याउने मध्यस्थकर्ताको काम गर्नुभएको छ। यहाँ दाजुलाई पनि धेरै धेरै धन्यवाद। सदा हाम्रो दाजुहरूले हामीलाई अन्य धरानको हरेक क्याम्पेनमा, हरेक मेयर हर्क साम्पाङको हरेक काममा उहाँहरूको ठुलो भूमिका रहेको यहाँहरूले जानकारी गराउन चाहन्छु। र यो मैले भनिरहनु भन्दा पनि त्यो कथावस्तु तपाईँहरूको यो चाहिँ उसले नै देखिसकेको छ र त्यस कारणले मैले धेरै बोल्न चाहिनँ। यहाँ बोलेको पनि यहाँ त्यो पुरै उसले गर्दाखेरि सुनिरहेको छैन। त्यस कारणले म यति भन्दै यहाँ दाजुलाई 20,100को यो उहाँलाई दिन चाहन्छु। हस् दाजु, 20,100। हजुर हस्, धन्यवाद।
एउटा कुरो क्लियर गरिदिनु।
हजुर दाजु,
अब कसैले फेरि पानीको लागि पाइपको लागि सहयोग गर्न चाहँदाखेरि त्यो सम्भव त्यो सहयोग लिने कि नलिने?
होइन सहयोग लिने, हामी सहयोग लिन्छौँ। त्यो चाहिँ कहाँ केमा गर्छौँ भन्ने कुरो अब हाम्रो शिला त लेखिँदैछ, शिलामा पनि चाहियो। त्योभन्दा पनि हामीले यो मेन्टेन यो पाइपहरूलाई दुई दुईवटा लिएर आएका छौँ। टोचन गर्ने ठाउँ हुँदो हामीले सम्भव भएको ठाउँमा पिलर खडा गरेर माथि दिने भन्ने कुरा छ। अब त्यो चाहिँ अब मेयर साहबले नै कहिलेदेखि त्यो काम सुरु हुन्छ उहाँले बताउनुहुन्छ। र यहाँहरू सम्पूर्ण दाताहरूप्रति म यो चाहिँ एउटा अनुरोध गर्दछु। यहाँ चाहिँ त्यस्तो कुरा भइरहेको छ र के हुँदैछ भन्ने कुरो त फेरि मेयरज्यूकै मुखबाट तपाईँहरूले सुन्न पाउनुहुनेछ। हस् त, धन्यवाद।
दर्शकहरू, अहिले यहाँ श्रमदान भइरहेको ठाउँमा हाम्रो सचेत धरानी समूहका मनोज बस्नेत दाईसँग यहाँ म कुराकानी गर्न लागिरहेको छु। यता धमाधम अहिले आरसिसी ढलाईको काम भइरहेको छ, सुरु भइसकेको छ। मनोज दाई हजुर नमस्ते।
नमस्कार भाइ।
बिहानदेखि नै यहीँ हुनुहुन्छ श्रमदानमा होइन?
बिहानदेखि आइछ,
कस्तो भइरहेछ त अहिले आज?
रमाइलो भइरहेछ। आफ्नो ठाउँ बनाउँदैछौँ, कर्म गर्दैछौँ, कर्म प्रधान हो।
हजुर हजुर, पक्कै पनि। आज सचेत धरानी समूहको म बिहान अध्यक्षज्यू पनि देखिरहेको थिएँ, तपाईँ दिप दाई होइन, रमेश दाई हङकङबाट आएर पनि तपाईँहरूको टी सर्ट लाएर आइराख्नु भएको छ।
हाम्रो टिम आएको छ, आउनुहुन्छ।
बिहान मैले लेडिज ग्रुप पनि देखाएको थिएँ।
रमेश लिङ्गदेन त हाम्रो फाउन्डरै हो नि।
हजुर
हाम्रो सचेत धरानी समूह इस्टाब्लिस हुँदादेखिको सदस्य हो।
हजुर, उहाँ होइन बिचमा हङकङ जानुभयो फेरि आउनुभयो।
जानु आउनुभयो, उहाँको अथाह सम्पत्ति छ, तर पनि धरानको लागि आउनुहुन्छ।
हजुर आउनुभयो हो होइन।
किन हो?
आएदेखि फेरि श्रमदानमा नियमित म भेटि नै रहेको छु।
ए नियमित नियमित एकदम।
यो श्रमदानले मोहनी लाउँदो रहेछ होइन दाइ?
यो बोली त्यसै लगाइहाल्छ नि भाइ। यो त हाम्रो ठाउँको लागि गरेको कर्म हो, यो त कहीँ जाँदैन।
हजुर अह
हाम्रो भावी सन्ततिले, हाम्रो पुस्तौ पुस्ताले यो माटोको लागि श्रम गर्नुभएको थियो निस्वार्थ भन्ने कुरा एउटा इतिहास हो यो।
हजुर, इतिहास सुनौलो इतिहास लेखिएको हो नि त यो होइन। अब पछि यो बाटो यसरी नै बन्यो भने होइन, यो त हो हिजो श्रमदानबाट बनेको बाटो हो नि यो भन्ने पनि इतिहासमा लेखिन्छ नि नाम त।
बाटो हो त, लेखिन्छ लेखिन्छ नि यो बाटो। अब श्रमदानले गरेको बाटोभन्दा अब कुनै पनि बाटो कामहरू सहर बजारमा लाग्छ नि, श्रमदानले गरेको भन्दा पनि डरलाग्दो राम्रो बनाउन सक्नुपर्छ, नभए सदा श्रमदाताहरूको च्यालेन्ज पनि हो यो।
हजुर हो, पक्कै पनि दाजु। अनि अब अहिले सचेत धरानी समूह होइन हिजो आज के गरिरहेछ त?
हजुर,
किनभने कतिले यो म पनि कमेन्टमा देखिरहेको छु क्या, हिजो आज कता जानु उहाँहरू भनिरहेको हुन्छ।
सचेत धरानी समूह अहिले हामी कर्मै गरिरहेछौँ।
हजुर दाइ,
अब सचेत धरानी समूहले अब हामीले एसडिएस रक गार्डन बनाइसके पछाडि, एसडिएस रक गार्डन बनाइसकेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरे पछाडि अब हामी जुन नियमित धरानको लागि गरिने श्रमदान हुन्छ, यसमा हामी नियमित खटिरहेका छौँ, आइ नै रहेका छौँ, अब कर्म गरिरहेका छौँ।
हजुर, अह हजुर हजुर, अह हजुर
यसमा चाहिँ अब एउटा मास, अब एउटा देखिने मास र नदेखिने मासहरू हुन्छ। कतिपयहरू भेष लाएर मात्रै सचेत धरानी समूह भनेर रमाउनुहुन्छ भने उहाँहरूलाई म सचेत धरानी समूह भन्दिनँ।
हजुर,
जसले कर्म गर्दैन त्यो सचेत धरानी समूह होइन।
अह
कर्म गर्ने चाहिँ सचेत धरानी समूह, जसले धरानको लागि कर्म गर्न सक्छ,
हजुर, होइन धरानको विकासको लागि चाहिँ सहभागिता जनाउनु पर्यो।
धरानको विकासको लागि चाहिँ कर्म गर्नु पर्यो क्या।
हो
आफूलाई सजिलो पर्ने ठाउँमा, आफूलाई पाइक पर्ने ठाउँमा मात्रै आएर एकछिन भेषको लागि मात्रै देखा पर्नुहुन्छ भने उहाँहरू सचेत धराने समूहमा आबद्ध भएको खासै मलाई महत्त्व लाग्दैन।
पक्कै पनि।
सचेत धराने समूह चाहिँ कर्म गर्न सक्नुपर्छ धरानको लागि।
र त्यो जुन तपाईँहरूले गरि नै राख्नु भएको छ होइन, त्यसको उद्देश्य पनि त के हो दाइ, त्यही त हो नि होइन?
गरे हाम्रो उद्देश्य भनेको धरान बन्नुपर्छ, धरानलाई बनाउनुपर्छ भन्ने यति नै हो।
हजुर।
र धरान बन्नु र धरान बनाउनु पर्ने कुराहरूमा चाहिँ कसैले सचेत धराने समूहमा आबद्ध भएर कन्जुस्याइ गर्नुहुन्छ भने उहाँको दुर्भाग्य हो।
पक्कै पनि।
हामी चाहिँ मान्दिनौँ। जति सक्दो सक्ने झन् यो सहर बजार गाउँ छर छिमेकमा त झन् देखा परेर आउनुपर्छ नि मासमा, होइन र?
हजुर।
त्यस्तो लाग्छ मलाई।
यो धरानको विकासको लागि नेतृत्वमा जसले बोलाए पनि, जसको नेतृत्वमा भयो भने विकासको काममा, धरान बनाउने काममा आउनुहुन्छ।
हामीले त पहिल्यैदेखि भनिरहेको छ, हामी धर्म, जात, भाषा र राजनीति नगर्ने समूह होइन।
हजुर।
हामीलाई धरान बनाउँछु भन्ने जो कोही हुनुहुन्छ, जुनसुकै पार्टी, जुनसुकै संस्था, जुनसुकै दल, जुनसुकै दलमा आबद्ध मान्छेहरू जसले निस्वार्थ धरानको लागि कर्म गर्दै हुन्छ भने हामी त्यहाँ पुग्छौँ। त्यो धरानको लागि हो हामी।
यसमा फल्ना ढिस्काना भन्ने त्यो छैन, त्यो पात्र जोसुकै होस् तर विकासको काम हुनु पर्यो।
छैन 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 छैन, हुनु पर्यो। यस्तो भयो, अहिले हामीलाई मेन अब मेयर हर्कराज चाम्बाङसँग जोडेर हेरिन्छ नि त।
हजुर हजुर।
त्यो चाहिँ किनभने धरानको विकासको काममा अहिले हर्कराज चाम्बाङज्यू अग्रसर भएर लागिरहनु भएको छ नि त मेयरज्यू, होइन? त्यो भएर हामी सचेत धराने समूह पनि उहाँलाई एकदमै साथ दिएर लागिरहेछौँ भन्दा, किनभने उहाँले नितान्त धरानको लागि गरिरहनु भएको छ नि त, त्यसको लागि त हामी लागेको छौँ।
हजुर।
तपाईँहरू पनि गर्नुहोस्, हामी आउँछौँ, आह्वान गर्न चाहन्छौँ, हामी गएकै हो।
आह्वान गर्नुहोस् होइन, ल आउनुहोस् यसरी नै। हो
आइन्द्र बेगाज्यू, हाम्रो उपमेयर आइन्द्र बेगाज्यूले यो पटनाली माथिपट्टिको डाँडामा त्यो पोखरी बनाउँदा हामीलाई आह्वान गर्नु त हामी गएको थियौँ।
हो, एउटा त्यहाँ हो। हजुर।
हामी जान्छौँ, हामी विभिन्न अनाथ आश्रमहरूमा जान्छौँ, हामी आफूले गर्नु सक्ने कर्महरू हामीले गरिरहेछौँ।
हो हो।
धरान भनेर जन्मेपछि धरानको लागि खट्नु सक्नुपर्छ भनाइ हो।
पक्कै पनि। ल यो श्रमदान होइन, पहिलो दिनदेखि अहिलेसम्मको हामीले यो दौरान हेर्ने हो भने पहिले जनताको बृहत 5-6 हजार पनि आउनुभयो कोका वानको कुरा गर्ने हो भने होइन, त्यस पछाडि केही फेरि घट्यो होइन, किनभने अभियान त्यो उचाइको अभियान अलिक हुन सकेन, फेरि दोस्रो कोका सुरु भयो, फेरि श्रमदाताहरूको बृहत सहभागिता होइन। अनि कतिपयले के भन्दैन अब कहिलेसम्म होला र, कतिले त पहिले स्टन्ट पनि भयो पनि भनिरहेको थियो, अहिले पनि भन्छन् नि।
भन्छ
के भन्नुहुन्छ तपाईँ यो सहभागितालाई, यो कामलाई के स्टन्ट नै भइरहेछ त?
यो स्टोन भएको थियो भने यत्रो जनताहरू स्टोन गर्नु नै आएको हो त, होइन? यो त पहिलादेखि जुन बेला जुन जस्तो जस्तो कठिन कार्यहरूमा जनताहरू अग्रसर भएर अगाडि आउनुहुन्छ भने त्यसलाई स्टोन भन्छ र? यत्रो तातो घाममा स्टोन गर्नु सकिन्छ र?
12-1 बजेको कस्तो प्रचण्ड गर्मी छ अहिले।
तातो घाममा स्टोन गर्नु, यस्तो स्टोन त जनताले मन पराएको छ नि त, हजुरहरूले पनि गरिदिनु सक्नु पर्यो नि त यो स्टोन, होइन? तपाईँहरूको एक्सन मन नपराएर जनताहरू स्टोन गर्नु बाध्य भएको हो क्या यो। अनि तपाईँहरूलाई लागेको स्टोन चाहिँ जनताहरूले कर्म यो ठाउँको लागि गरेको, नेताहरू पछि परेर जनताहरू अगाडि आएको हो, कसैले बाटो देखाएको हो ठाउँमा। यो धरानको लागि हो, निस्वार्थ धरानको लागि मात्रै आएको जनताहरू हो। उहाँहरूलाई कसैले किनेर सक्नुहुन्न क्या,
यो खालको स्टन्ट कि त पहिले नै देखाइदिनु पर्थ्यो उहाँहरूले,
देखाइदिनु पर्छ नि। यो आफ्नो गाउँ आफै बनाऊ स्टोन, यो स्टोन होइन त, उहाँहरूले नै सुरु गरेको स्टोन हो नि त, आफ्नो गाउँ आफै बनाऊ, नारामा सीमित भयो।
तर त्यो नारामा मात्र सीमित भयो।
त्यो स्टोनलाई त हर्कराज साम्पाङज्यू मेयरज्यूले समात दिनुभयो नि त, त्यही स्टोनलाई अगाडि लगिरहनु भएको छ त।
हजुर।
अब यो स्टोन हो, हजुरहरूले नै पहिला गरेको नारा स्टोन हो त।
वास्तवमा त्यो कति उद्देश्य, पवित्र उद्देश्य थियो नि होइन, आफ्नो गाउँ आफै बनाऊ, त्यो भनेको यस्तै हो नि त काम।
पवित्र उद्देश्य आफ्नो गाउँ आफै बनाऊ। नेपाली जनतालाई यो गाउँ समाजमा जोड्नुको लागि गरिएको त्यतिखेरको विद्वान हाम्रो कम्युनिस्ट अग्रसरहरूले गर्नुभएको आफ्नो गाउँ आफै बनाऊ भनेर गर्नुभएको कुराहरूलाई चाहिँ भावी कम्युनिस्टहरूले बिर्सिनु भयो र अहिलेको हाम्रो मेयरज्यूले बरु सम्झेर यसलाई अगाडि लगिरहनु भएको छ, आफ्नो गाउँ आफै बनाऊ।
हजुर।
यो आफ्नो गाउँ आफै बनाऊ होइन त,
उहाँहरूले त झन् धन्यवाद दिनुपर्छ।
धन्यवाद दिनुपर्ने हो नि त। उहाँहरूले त पक्का कम्युनिस्ट त यो रहेछ भनेर, मेयरज्यू रहेछ भनेर त उहाँहरूले त साबासी दिनुपर्ने हो नि त, होइन? कम्युनिस्टको अर्थ भनेको व्यवहार र बोलीले होइन, कर्मले हुन्छ क्या। कम्युनिस्ट सिद्ध चाहिँ व्यवहार कर्मले गर्ने हो क्या, कम्युनिस्ट सिद्ध हुने हो। बोलीले कम्युनिस्ट सिद्ध हुँदैन, नाराले हुँदै हुँदैन, बोलीले क्या, बोलीले कम्युनिस्ट सिद्ध हुँदै हुँदैन।
नाराले मात्रै हुँदैन।
त्यो थोक्रो भाषण त मलाई पनि गर्न आउँछ नि, यहाँ बोल्नु लागेन ब्ल्याङ्कमा पनि के के बोलिदिन्छु।
हजुर।
कर्म गर्नु ठुलो कुरा हो।
एकदमै।
होइन? मलाई त्यही लाग्छ।
भनेपछि अहिले सचेत धरानी समूह धरानको विकासको अभियानमा कामहरूमा चाहिँ संस्थागत उपस्थिति जनाइ नै राखेको छ।
हामी एकदमै जनाइरहेछ, हामी आइरहेछौँ अहिले सचेत धरानसम्म अहिलेसम्म स्टिल काम गरिरहेछौँ, होइन, गरिरहेछौँ।
एकदमै। कोका दुईमा पनि तपाईँहरू आउने भएको थियो।
हामी पक्वादेखि लिएर, पक्वादेखि हामीले हातमा कुटे कोदालो पक्रेदेखि लिएर बेल्चा गैँती र पाइप तानेदेखि लिएर आजसम्म निरन्तर हामी धरानको लागि भनेर खटिरहेछौँ।
हजुर।
हामीलाई कुनै सम्मानको मोह पनि छैन, अपमानको डर पनि छैन, किनभने हामीले धरानको लागि आएर धरानको धरान भनेर हामी जन्मभूमि, हाम्रो कर्मभूमि, हाम्रो मातृभूमि भनेर हामी लागिरहेछौँ।
हजुर,
सम्पूर्ण चाहिँ लाग्नुपर्छ क्या यो धरानको लागि, होइन?
ओके पनि हुन्छ।
धरान त हाम्रो आत्मा हो, हाम्रो धरान त हाम्रो घर हो नि। म धराने भनेर मात्रै हुँदैन क्या, हाम्रो कर्म पनि हाम्रो उत्तरदायी हो क्या, हुनु पर्यो क्या।
धराने नै हुनु पर्यो होइन? त्यो कसरी धराने हुन्छ भने धरान बनाउने गरी चाहिँ कर्म गर्नु पर्यो एकदमै।
धरान बनाउन कर्म गर्नु पर्यो धरान हुनुको लागि।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
यो ढलाईको लागि सेटिङ बनाउन भनौँ न, सेटिङको काठहरू भन्छ, त्यो पनि यसरी व्यवस्था गरिएको छ र अहिले सबै काठहरू ल्याएर त्यहाँ तल सेटिङ बनाउने काम पनि भइरहेको छ यो ढलाई गर्नको लागि। श्रमदानलाई निरन्तरता दिनको लागि निकै यो भनौँ न बालुवाहरू निरन्तर आवश्यक पर्ने सामग्रीहरू होइन, बालुवा मिक्स किटीहरू ल्याउने काम भइ नै रहेको छ। सिमेन्ट पहिले नै जो भइसकेको रहेछ र अहिले यो श्रमदानमा आवश्यक पर्ने भनेको यिनै सामानहरू मात्रै हो। दर्शक महानुभावहरू, बालुवा, गिट्टी होइन, त्यस पछाडि सिमेन्ट अनि रड। अहिले पछिल्लो समय चाहिँ यो रड पनि यो आरसिसी ढलाई गर्नको लागि आवश्यक पर्यो। बाँकी भनेको अन्य त श्रमदानहरू सम्पूर्ण काम श्रमदानबाटै भइरहेको छ। यो मिक्सरहरू नगरको आफ्नै जोहो गरिएको छ, टिपर पनि नगरको आफ्नै छ होइन। त्यसले गर्दाखेरि धेरै सजिलो भएको छ दर्शक महानुभावहरू। मिस्त्री एकजना लगाइएको छ र बाँकी सबै भनौँ न यहाँनिर इन्जिनियर फिल्डमै निरन्तर फिल्डमा नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो गुणस्तरको कुनै सम्झौता हुँदैन, एकदमै बलियो, टिकाउ, भरपर्दो होइन चाहिँ यो काम भइरहेको छ दर्शक महानुभावहरू।
मैले फेरि मही फेरि लिएर आएँ, मही लिएर।
शिव नानाले 10 लिटर मही लिएर आउनुभयो। यो नाना, यो कसैको स्पोन्सर हो कि तपाईँ स्पोन्सर?
यो पनि स्पोन्सर नै हो भाइ, यो योङ्गा लिम्बू भन्ने भाइ हुनुहुँदो रहेछ हाम्रो श्रमदाता।
कसले? ए अँ यङ्ग, हजुर।
हजुर, उहाँले त अघि 20,000, 20,000 2,000 पठाइदिनु भएको थियो।
ए हजुर,
उहाँ अब आउनु सक्नु भएन।
ए हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ अघि आज हामीले जम्मा 5 उयो गरेर चाहिँ पाँच भाग गरेर चाहिँ हामीले खाना दियौँ।
ए हजुर,
अनि 4 भागसम्मको त 4 तरिकालाई मासुलो पुग्यो, त्यसपछिकोलाई पुगेन।
हजुर, ओहो, हजुर,
त्यसपछिकोलाई अन्डा खुवायौँ, अन्डा भात दियौँ। त्यसपछि फेरि अन्डा नि सिद्धियो।
हजुर, ए हजुर, हजुर,
लास्टको चाहिँ दही ल्याएँ, 10 किलो दही ल्याएँ, अनि दही र भात दिउँ क्या।
ए
एकदम ठुलो पुण्यको काम गर्नुभयो सबैजनाले।
हजुर, हजुर,
अनि अहिले चाहिँ फेरि योङ्गा भाइले नै फेरि त्यो उब्रेको पैसा लग्यो, 10 लिटर 130 र 1300को ल्याएँ।
हजुर।
त्यसपछि बाँकीको फेरि अहिले मही ल्याएको प्रचण्ड घाममा।
एकदम यस्तो प्रचण्ड घाममा है यस्तो काम गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै राहत हुन्छ यसले।
हजुर, एकदम धेरै राहत हुन्छ र एकदम पुण्यको काम पनि हो कि एकदमै।
हजुर हजुर, पक्कै पनि हुन्छ नाना।
हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन।
दर्शक महानुभावहरू, अहिले यहाँ यस्तो प्रचण्ड गर्मीको बेलामा मही आइपुग्यो। यहाँ दिदीहरू मही बाँड्दै हुनुहुन्छ।
खै हो के भरिएन हौ, नअत्तालिनु।
ल कुद्न दाइ, कस्तो रहेछ मही?
यो काम गरेर खाँदा चाहिँ हुँदो रहेछ, दामी हुँदो रहेछ।
दामी हुँदो रहेछ है।
दामी नखाएको खाइँदैन नि अर्को।
काम नगरी खाँदा चाहिँ कस्तो हुने रहेछ दाइ?
पिरो हुँदैन, तितो हुँदैन। आज काम गरेर खाँदा थपिरहेको थपिरहेको जस्तो।
हजुर, ल एकदमै। ल पानी पनि आयो बोकेर। दर्शकहरू, अहिले आरसिसी ढलाई यहाँसम्म भएको छ होइन, धमाधम कन्टिन्यू जाँदै नै छ। यहाँ रड बुन्ने र यहाँसम्म भएको थियो रड बुन्ने काम। त्यहाँबाट अब यता दक्षिणको लागि पनि यहाँ रड बुन्ने काम यसरी भइ नै रहेको छ निरन्तर। हाम्रा श्रमदाताहरू हरेक कामहरूमा यो तरिकाले चाहिँ पर्फेक्ट हुँदै हुनुहुन्छ। रड बुन्ने काम यहाँ के छ तपाईँहरू आफै बुन्दै हुन्छ रड?
यहाँ जस तार जाली हुँदैछ।
तारजाली बुन्दै हुन्छ होइन? यहाँ कसैले सिकाउँदै हुन्छ कि आफै बुन्दै हुन्छ?
होइन, सबै हामी हाते मालो गर्दै सबै हामी यहाँ श्रमदाताहरू सबै दाईहरू, अग्रज दाईहरूसँग
हजुर हजुर, भनेपछि यो रड बुन्न पनि जानिसक्यो।
एकदम एकदम हरेक कुरामा चाहिँ 100% होइन, जस काम चलाउ चाहिँ भइरहेछ।
हजुर भइरहेछ। हजुर मामा के भन्न खोज्दै हुन्थ्यो मामाले?
प्र्याक्टिस अङ्ग्रेजीमा है, तर मिल्दैन होला फेरि अघि।
नेपालीमा अभ्यास।
Practice make perfect,
हजुर perfect, पक्कै पनि
practice make perfect.
Perfect हो। निरन्तरको अभ्यासले नै होइन
यो चाहिँ निरन्तरको अभ्यास चाहिँ यहाँसम्म पुग्यो होइन, प्र्याक्टिसले।
पुग्यो अन्त प्र्याक्टिसले नै हो पक्कै पनि। ल निरन्तरको अभ्यासले गर्दाखेरि हरेक कामहरूमा चाहिँ पर्फेक्ट बनिन्छ भने यसरी नै भइरहेको छ। श्रमदाताले मतलब श्रमदानले श्रम यहाँ धरानी जनताहरूलाई हरेक कुरामा चाहिँ पर्फेक्ट बनाउँदै नै गएको छ। रड बुन्ने काम होइन, ढलाई गर्ने काम होइन, एकदमै। ल हेर्नुहोस् त, यसरी सिक्दै हुनुहुन्छ, नजान्ने काम पनि सिक्दै हुनुहुन्छ, सिक्दै गर्दै नै हुनुहुन्छ उहाँहरूले। ल ल हेर्नुहोस् यहाँनिर दाजु के छ, सबै काम आफै गर्न थालियो होइन? सिक्यो, अब
अब अलिअलि सिक्नु पर्यो नि त।
सिक्नु पर्यो होइन त। ल हेर्नुहोस् यो हजुर जान्ने होइन, गर्दै नगरे त केही पनि जानिँदैन होइन।
सिक्दै गर्नुपर्छ नि, गर्दै गरे त जाने हो, केही पनि जानिँदैन।
हो पक्कै पनि।
अब उहाँहरूकै भरमा बस्यो भने त हुँदैन नि,
हो हो, सबै मिलिजुली काम गर्नु पर्यो पक्कै पनि।
सबै मिलिजुली काम गर्नुपर्छ।
मिलिजुली काम गर्नुपर्छ र मिलिजुली काम गर्ने संस्कार हामीले धरानमा सुरु गऱ्यौँ। नमस्कार।
नमस्कार।
ल हजुर कहाँबाट?
यहीँ 11बाट,
11बाटै। ए यहीँ 11 कहाँनिर पो?
यहीँ स्वस्तिका चोकनिर मेरो घर,
ए स्वस्तिका, हो हो हो। ल एकदमै काम कस्तो भइरहेछ त?
फर्स्ट क्लास छ।
First class.
Mayor साहबको उसमा कोही सक्छ, उहाँले बोलाएर आदमी रातिभरि काम गर्यो भने पनि गर्छ।
कोही सक्दैन। पक्कै पनि होइन, मेयरज्यूले बोलाएको ठाउँमा, आह्वान गरेको ठाउँमा एकदमै हो, एकदमै काम गर्ने मान्छेले काम चाहिएको छ, हो श्रम चाहिएको छ, विकास चाहिएको छ नि त होइन।
काम गर्ने मान्छेले काम गर्दा कति मान्छेलाई काम चाहियो छ, श्रम चाहियो। पहिला पनि त गाउँठाउँमा काम गर्दाखेरि खेताला गर्दाखेरि अर्म पर्म गरेर गर्थे नि, यो पनि त्यस्तै हो।
हो नि, हो नि, त्यही हो, त्यही हो, हो आफ्नो गाउँ आफै बनाऊ।
आफ्नो बनाऊ, आफ्नो धरान आफै बनाऊ।
ल पक्कै पनि आफै बनाउनु पऱ्यो धरान। हो ल हेर्नुहोस् यहाँ दाइहरूले आफै यसरी रड बङ्गाउँदै यता होइन बङ्गाउने काम भइरहेको छ र यहाँ बुन्ने काम भइ नै रहेको छ। मर्दन सर के के गर्नु परिरहेछ तपाईँले?
ए तर कोही बेला र कोही बेला ढलै हजुर।
सबै काममा पर्फेक्ट। ल हेर्नु यस्तै रहेछ होइन त। हो ल हरेक काममा पर्फेक्ट हुनुहुन्छ।
होइन, यो तातो घाम होइन, यो फिजिकल फिट मेन्टली फिट। अब तपाईँले दिनभरि खन्नु भएको छ, हामीले खनेको। आर्मीमा त आहा कम त मजा आउँछ, 45-46 डिग्रीको घाममा। यो त केही पनि छैन, यो त कति मजाले है।
दाजु आज त्यही आर्मीको याद आयो क्या?
हजुर धेरै के ल ठिक छ, यहाँ त्यस्तै हो।
ल हजुर
अब त हामीले भुल्नु हुँदैन है, राम्रो सिद्धान्तमा। तर आर्मीहरूले पनि यतिको त गर्दैन, यतिको त आर्मीहरूले गर्दैन।
हजुर हजुर हो, आर्मीलाई पनि गाह्रो छ है।
गाह्रो छ आर्मी त भन्न मात्रै हो, कम्ती गाह्रो छ र डिसिप्लिनमा कम रहनु पर्छ र टाइम टु टाइम जानुपर्छ। अब यहाँ त
टाइम टु टाइम चाहिँ हो, तर यतिकै खट्नु त पर्दैन, होइन, त्यो टाइम टेबल हुन्छ नि त त्यहाँ पनि कार।
खट्न पर्छ नि। हेर्नु त्यो म सबैभन्दा म एक दिन सिनियर छु भने न जुनियर छु भने तपाईँले मलाई चेप्नुहुन्छ, तपाईँले भनेको मान्नु पऱ्यो।
हो पक्कै पक्कै पनि,
त्यो त दल्ने हो, त्यो जे जसै।
पक्कै
अब यहीँ त अब जान्नेहरूले हामीले दल्नु खोज्छ नि।
पक्कै पनि। ल
काम जान्ने रह्यो दलिहाल्छ।
ल हाम्रो भाइ यहाँ एकदमै।
तर भरे
ल हेर्नुहोस् यो रड बुन्ने काम, रड धमाधम बुनिँदैछ। अब तेस्रो चरणको ढलाइ हुनेछ। बिहान पिसिसी भएको थियो, पिसिसी पछाडि फेरि एक चरणमा आरसिसी भयो माथि, दोस्रो चरणको पनि आरसिसी भयो, यो तेस्रो चरणको काम हुँदैछ।
फेरि यो चाहिँ 20 लिटर, 20 लिटर, 20 लिटर फेरि यहाँको बहिनीले चाहिँ यो वाबु भएको घरको बहिनी आउनु, उहाँले दिनुभयो।
हजुर 30 20 लिटर फेरि आयो। हजुर हजुर जस उहाँले दिनुभयो। ओ ल साह्रै राम्रो।
हजुर 20 लिटरको 1000, 20 लिटरको। हजुर लु आउनु, तपाईँहरूकै हातले बाँड्नु, यता कसले बाँडिदिनु।
अहिलेको हाम्रो मैको अहिलेको दाता उहाँ हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुभयो 20 लिटर अहिले फेरि, र उहाँ दातासँगै शिवनाना मै बाँड्न जाँदै हुनुहुन्छ। महानुभावहरू।
बिहानभरि सेटिङ गर्छन्।
अहिले त्यहाँ रड बुन्ने काम भइरहेको छ र ब्रेकको अवस्था छ र यहाँ मेयरज्यू नाच्दै हुनुहुन्छ यहाँ श्रमदाताहरूसँग।